गएको भएर यहाँ त होइन, सँगसँगै हिँड्नु नि भनेको नि मैले त। ए। र यहाँनिर तपाईँहरू पनि आउन सक्नुहुन्छ। यहाँ लेबोङको यहाँनिर चाहिँ आर्मी ग्राउन्ड देख्नुहुँदैछ। यहाँ पहिला चाहिँ रेस कोर्स, अब यो यस्तो हुन्छ बाटो चिप्लो छ। तर आज धेरै दिन बादमा दिन राम्रो खोलिएको छ अनि यहाँनिर दृश्य पनि मजाको देख्नुहुँदैछ। नमस्ते, तपाईँलाई फेरि पनि स्वागत गर्दछु र म चाहिँ छु आज दार्जिलिङको लेबोङ भ्यालीमा। अनि म यहाँनिर आएको छु। यो जग्गालाई चाहिँ भनिन्छ, तपाईँहरूले चिन्नुभयो होला, चित्रे बजार मुनि म आएको छु। र यो रङ्गनित टी स्टेट, जसलाई पताबुङ पनि भन्ने गरिन्छ, त्यसको ठिक बाटोको अलिकति मुनि यो लेबोङको आर्मी ग्राउन्ड रेस कोर्स पनि पहिला हुने गर्थ्यो, त्यो देख्नुहुँदैछ। र यहाँ मुनि फुप्सुरिङ टी गार्डन र यहाँनिर भ्याली देख्नुहुँदैछ। यहाँनिर यति मजाको यहाँ ड्रेस लगाएर फोटो खिच्न सकिन्छ। फोटो खिच्नु कति छ दाजु यहाँनिर ड्रेस लगाएर? 150। 50 रुपियाँ एकजनाको। फोटो खिच्नु पनि सेम है? सेम छ, 50 रुपियाँमा यहाँनिर आएर तपाईँहरू कोही पनि खिचेर दाजुकोमा जान सक्नुहुन्छ। यहाँ रहेछ, यहाँ लेखेको रहेछ ड्रेस रुपिस 50 पर हेड। र यहाँनिर चाहिँ नेपाली कल्चरल ड्रेसमा एकदमै ज्यादा यहाँ भिडभाड भइरहेको छ। धेरै जग्गाबाट चाहिँ टुरिस्टहरू घुम्न आउनु भएको छ। यहाँनिर आज हामी आउनुको मेन कारण चाहिँ के छ भन्दाखेरि यहाँ अलिक आएको साथीहरू बहिनीहरू आउनु भएको छ। यहाँ दीक्षा बहिनी है, प्रतिमा बहिनी उहाँ बिजी हुनुहुन्छ फोटो खिच्नमा।
यहाँ टुरिस्ट फिल भइरहेको थियो भ्लगमा भन्नु।
अनि बहिनी दीक्षा आएको थियो तिमी यहाँनिर कहिले पहिला?
फर्स्ट टाइम।
फर्स्ट टाइम है। कस्तो राम्रो लाग्यो अन्त
राम्रो लाग्यो
यो ठाउँ है? हामी कहिले हिँडिरहेको बाटोमा त गाडी त हिँडिरहेको हुन्छ, हिँडिरहेको हुन्छौँ, तर कतिपल्ट हामी हिँड्दै गर्दा पनि बाटोमा के भन्छ गाडी रोकेर चाहिँ उत्रेको हुँदैन है। अनि तपाईँहरू कस्तो आउनु भएको थियो?
हेलो, हजुर, होइन म आएको थिएँ नि त, फर्स्ट टाइममा।
आएको थिएन है।
हजुर,
कस्तो राम्रै लाग्यो तपाईँलाई एक्सपिरियन्स अलिकति भनिदिनुहोस् न अरूलाई।
अरू बेला त आएको थिइनँ, आज घुमेँ है, आज राम्रो लाग्यो।
र यो चाहिँ ठिक्कै माथि यहाँ लेबोङ कार्ट रोड तपाईँ देख्नुहुँदैछ। दार्जिलिङबाट आउँदाखेरि लेबोङ आइपुग्ने बेलामा ठिकै यो चित्रे बजार। यहाँ हामी माथि चढ्दैछौँ र यहाँसम्म चाहिँ बाउन्ड्री गरिएको छ, यहाँबाट उता जानु सक्दैन, तर पनि यहाँ मान्छे गइरहेको छ। र यहाँनिर पताबुङ रङ्गनित कञ्चन भ्यू टी स्टेट पनि भन्छ। र यस्तो मजाको भ्याली देख्नुहुँदैछ। यो पर फुप्सुरिङ टी स्टेट अनि यहाँनिर पताबुङ टी स्टेटको यहाँनिर यो भ्यालीलाई तपाईँले देख्दै हुनुहुन्छ। अनि परनिर टकबर अनि पर त्यो लिम्बू बस्ती भन्छ, त्यसको उता सिक्किम तपाईँले देख्नुहुँदैछ। अनि यो यति मजाको नजारा तपाईँले यो चित्रेमा आइकन देख्न सक्नुहुन्छ। अनि यो ठाउँबाट यो सबै कुरा लेबोङ आर्मी एरियाहरू तपाईँले देख्न सक्नुहुन्छ। र हामी अब यहाँबाट फर्किँदैछौँ।
ए हजुर, म चित्रे त फर्स्ट टाइम आएको थिएँ होइन, यहीँ यताको भएर पनि, तर अब चित्रे चाहिँ एकदमै राम्रो रहेछ है।
फर्किँदै हजुर,
यस्तो खुलेको दिनमा चाहिँ तपाईँहरू आएर यहाँ इन्जोय गर्नुहोस्। अनि दादाको भ्लगबाट चाहिँ अब तपाईँहरूले है कति मजा चाहिँ लिइरहनु भएको छ, त्यो चाहिँ आफै आएर एक्सपिरियन्स गर्नुहोस् न ल।
एकदम दामी दामी। हजुर धन्यवाद। यहाँ चित्रे बजारमा तपाईँहरूले श्री दार्जिलिङ टी पनि तपाईँले लगेर जान सक्नुहुन्छ। ओह्रालो तपाईँहरू हामी जान सक्छौँ। त्यसो यस्तो दोकानहरू पनि यहाँनिर चित्रे बजारमा पाउन सकिन्छ। अनि यहाँ टेलिस्कोपबाट चाहिँ तपाईँले परको भ्यू अझै राम्रोसँग हेर्न सक्नुहुन्छ। यहाँ चित्रेमा तपाईँहरू आउँदाखेरि यो धेरै भेराइटी अफ स्पाइसेस मसलाहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ, लान सक्नुहुँदो रहेछ।
मिक्समा रहेछ सबै। यहाँ कार्डममदेखि सबै कुरा पाउन सक्ने रहेछ। फर्किँदैछौँ अब हामी यो चित्रे बजारबाट। तपाईँहरूले देख्नुहुँदैछ मेरो पछि यहाँ गाडी राख्नेहरू पुरै छ अनि धेरै मान्छेहरूको भिड अनि दार्जिलिङको एउटा टुरिस्ट पोइन्ट नै रहेको छ। र तपाईँहरू यो भिडियोलाई यहाँसम्म हेर्नुभयो र हेर्नु पनि भयो र तपाईँहरू यहाँ आउनु पनि सक्नुहुन्छ। फेरि पनि चित्रे बजारबाट चाहिँ लेबुङको दोस्रो पोइन्टमा आइपुगिसकेका छौँ र यो चाहिँ हो ग्वाली गोठ। सायद ग्वाली भने ग्वाली गोठ भन्नुहुन्छ बहिनी?
हजुर, ग्वाली गोठ।
ग्वाली गोठ भने के बुझ्नुभयो?
ग्वाली भने चाहिँ ग्वाला, हजुर, ग्वालाहरू, हजुर, ग्वाला अब गाईहरू पाल्ने मान्छेहरू।
ग्वाला त्यस्तै टाइप ग्वाली गोठ। गोठ त भन्दैछौँ, ग्वालाको गोठ बस्ने पहिला सायद गाईहरू पाल्ने सायद त्यस्तो बसेको थियो रहेछ। त्यसले गर्दा ग्वाली गाईहरू चराउने अनि त्यो गोठको कुराहरू हामी बुझ्दछौँ। यो ठाउँ चाहिँ अहिले चाहिँ आर्मी एरिया भएकोले गर्दा अलिकति त्यति साह्रो आउन अलिक प्रतिबन्धित भनौँ न, गाडी बाइकहरू ल्याउनु पाउँदैन यहाँनिर। तर पहिला त्यस्तो थिएन र हामी सानो सानो हुँदाखेरि चाहिँ यहाँनिर पिकनिकहरू पनि खेल्न हामी एउटा पिकनिक स्पटै थियो लेबुङको। हामी यहाँ माथि चढ्दैछौँ। पहिला त त्यस्तो थिएन है, पहिला हामी त्यो सानो सानो हुँदा अब यतैतिर त अब पिकनिकहरू सबै कुरा हुन्थ्यो।
थिएन नि पहिला त।
अहिले चाहिँ अब ठिकै पनि हो तर है।
अब आगो लाग्यो नि डर छैन।
हजुर हजुर, तपाईँको हो गाई?
मेरो
ए हजुर, तिनटै गाई है।
तिनवटा
यहीँ ल्याउनुहुन्छ चराउनु तपाईँ?
सधैँ यहीँ ल्याउँछ बेलुकी यहाँ लान्छु।
ए
पहिला त उता लाँदै थियो कि म्यागजिनमा, नयाँ आएकोदेखि चाहिँ बन्द गऱ्यो।
हजुर हजुर, हजुर हजुर, चराउनु आयो बेलुका एकपल्ट,
बिहान एकपल्ट,
बिहान एकपल्ट, बेलुका एकपल्ट।
बिहान पर्दैन बेलुका।
ए हजुर, अब कति घन्टा चराउनुहुन्छ?
यसलाई 4 बजीसम्म
4 बजीसम्म यतिकै चराइ बसिरहनुहुन्छ है?
चराइबस्यो।
ए हजुर
त्यहाँदेखि लग्यो, लगेर त्यहाँबाट खोले सोले दियो, घाँस दियो, मुख धुयो, सक्यो।
हजुर हजुर, ए हजुर हजुर। बिहान अहिले कति बजी ल्याउनु भएको तपाईँले?
बिहान 10 बजी
10 बजीदेखि अन्त अब 4 बजीसम्म बस्नुहुन्छ?
4 बजीसम्म।
यहाँ जग्गा चाहिँ राम्रो छ नि त है।
अलिकति भन्दा पनि पिकनिक खेल्नु चाहिँ पाउँदैन।
हजुर, तपाईँको अन्त यो गाईले दुधहरू गर्नुहुन्छ?
यो गाउँमा जान्छ अलिक, त्यहाँदेखि छोटाकिङ फ्यामिली क्वार्टरतिर जान्छ।
ए हजुर हजुर,
जर्सी हो नि त गाई,
ए हजुर, जर्सी, जर्सी गाई हो यो?
लोकल होइन नि त यो जर्सी।
ए हजुर
किन सिङमै चाल्पा हाल्छ,
ए हजुर हजुर, खै हामी त चिन्दैन। यो सिङ बाङ्गेको छ नि त है यो?
बाङ्गिएको छ नि त जर्सीको यस्तो हुन्छ।
हजुर, अच्छा अच्छा, हजुर, तिनटै तपाईँको जर्सी गाई हो,
तिनटै हो।
राम्रो रहेछ। अनि यो ग्वाली गोठ, खासमा नामै ग्वाली गोठ भन्नाले त गोठको ठाउँ हो नि त।
गोठै पहिला गोठ थियो नि त यहाँ डाँडामा, उयो डाँडामा गोठ थियो नि त, लालाहरू बस्ने, लालाहरू
कता तपाईँलाई त याद होला? ए हजुर हजुर, लालाहरू बस्थ्यो त्यति बेला त आर्मी अन्त दिन्थ्यो त्यति बेला?
थिएन त्यति बेला, थिएन त्यो टाइममा थिएन।
थिएन आर्मी है त्यो टाइममा चाहिँ? ए हजुर, पछि गएर चाहिँ आर्मीले लिएको जग्गा।
पछि आएर
के भने यहाँ गोठ थियो, त्यसले गर्दा चाहिँ
गोठ। तिनीहरू चाहिँ तुङसुङमा छ
तिनीहरू चाहिँ गाईकै उनीहरू बिजनेस गर्ने मान्छेहरू।
बिजनेस गर्ने मान्छेहरू।
हजुर हजुर,
अहिले त खै कहाँ कहाँबाट पुग्यो, अहिले त छिर्नु पनि दिँदैन।
अच्छा अच्छा, हजुर हजुर।
त्यति हो अब।
तर पनि तपाईँले यहाँ गाई लिएर चाहिँ अब त्यो उयो भनौँ न एउटा ग्वाली गोठको उयो रहिरहेको छ कमसेकम, नभए चाहिँ नाम मात्रै हुन्छ नि त ग्वाली गोठ हो।
अलिअलि हो। राम्रो।
यो ठाउँ चाहिँ एकदमै राम्रो ठाउँमा हामी आइपुगिसकेका छौँ र यहाँबाट यस्तो भ्यू देख्ने गर्छ। र तलनिर गिङ टी स्टेट देख्नुहुँदैछ, त्यहाँनिर गिङको फ्याक्ट्री त्यहाँनिर छ। अनि त्यसपछि यो मुनिको रोड, यो माथि लेबोङ गोलाइबाट ओह्रालो झरेको बदमताम जाने रोड हो। अनि यहाँबाट बदमतामहरू जाने गर्छ र त्यसको माथि हामी उभिरहेका छौँ। अनि गिङ पर तकदाहरू देखिरहेको छ। अनि तपाईँ यता आउनुभयो भने यहाँनिर पर नाम्ची यता रहेछ, सरी नाम्ची यहाँ छ, नाम्ची यहाँ छ, नाम्ची भइगयो। त्यसपछि तपाईँहरू यहाँ आएर परनिर कालिम्पोङ देख्दैछ तपाईँले, यहाँनिर कालिम्पोङ देख्दैछ हल्का।